नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्री पीएस गोले अनि बीआरओका मुख्य अभियन्ता बीच मिन्तोगाङमा भयो महत्त्वपूर्ण भेटघाट। उत्तर सिक्किममा डबल लेन सडक निर्माणको परियोजनाबारे भयो छलफल। दक्षिण सिक्किमको खुन्द्रुकेमा पहिरो झरेर वाहन किचिन्दा दुई गम्भीर घाइते। पहिरोका कारण योक्सम टासिडिङवासी दीर्घ दिनदेखि पीडित। सिक्किमे नागरिक समाज फेरि एसकेएम सरकार विरुद्ध बन्यो मुखर। सरकारको गलत नीति र कार्यक्रमले सिक्किमको भविष्य जोखिममा पारेको लगायो आरोप। अनि आरिथाङमा एसडीएफ सहित 365 जना एसकेएममा सामेल। कार्यकर्ताहरूले व्यक्तिका साटो पार्टीलाई बोक्नुपर्ने महासचिव अरुण उप्रेतीको निर्देश। समाचार अब विस्तारमा। सीमा सडक संगठनका मुख्य अभियन्ता ब्रिगेडियर एसपी सिंहले आज मिन्तोगाङमा मुख्यमन्त्री पीएस गोलेसित भेट गरी सीमा सडक परियोजनाबारे छलफल गरेका छन्। यस भेटको अवधिमा मंगनदेखि चुङथाङसम्म निर्माण गरिने डबल लेन सडक सम्बन्धमा चर्चा भएको थियो। यस प्रस्तावित मार्गमा पर्ने पहिरो प्रभावित क्षेत्रमा दुईवटा ओभरब्रिज निर्माण गर्ने योजना रहेको छ। यसै प्रकारले चुङथाङदेखि लाचुङसम्म पनि डबल लेनको सडक निर्माणको प्रस्ताव रहेको छ, जसमा कुल 1 किलोमिटर लम्बाइका दुईवटा टनल निर्माण हुनेछन्। मुख्यमन्त्रीले जानकारी दिएअनुसार भारत सरकारको रक्षा मन्त्रालयले जिमादेखि केराङ भएर गुरुदोङमार जोड्ने सडक मार्गको पनि विकास गर्ने भएको छ। यो परियोजना आजादीका अमृत महोत्सवको अवसरमा देशमा निर्माण गर्ने 75वटा सडकमध्ये एक रहेको छ। सीमा सडक संगठनका मुख्य अभियन्तासितको भेट अवधि मुख्यमन्त्रीले सडक निर्माण सम्बन्धमा प्रारम्भिक कार्य पूरा गर्न भूराजस्व र वन विभागले संयुक्त सर्वेक्षण गर्ने आश्वासन दिएका छन्। दक्षिण सिक्किमको रंगीत नजिक खुन्द्रुकेमा पहिरो झरेर एउटा बोलेरो वाहन पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने वाहनमा सवार दुईजना मानिसहरू गम्भीर घाइते भएका छन्। पहिरोले SK 01 G 0360 नम्बरधारी सरकारी बोलेरो वाहनलाई पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। उक्त घटनामा पश्चिम सिक्किमको टाँसिडिङ गुम्पा निवासी उगेन थिन्ले भोटिया र उनका दाजु दोर्जी भोटिया सिकिस्त घाइते भएका छन्। घाइते उगेन थिन्ले भोटिया सूचना एवं जनसम्पर्क विभागका कर्मचारी रहेको थाहा लागेको छ। उनीहरूलाई उपचारको निम्ति अस्पताल लगिएको छ। दुर्घटनाको समयमा उनीहरू टाँसिडिङदेखि गान्तोक जाँदै थिए। वाहन गुडिरहेको समय माथिबाट झरेको पहिरोले उनीहरूलाई चपेटमा लिएको थियो। खुन्द्रुके पहिरो योक्सोम टाँसिडिङ वासीको निम्ति गाँडे घाउ नै बनेको छ। गत केही हप्ता अघि पनि टाँसिडिङ प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्सलाई यसै पहिरोले चपेटमा लिएको थियो। वर्षायाममा उक्त ठाउँमा पहिरो गइरहने हुँदा क्षेत्रका सर्वसाधारणले जटिल समस्याको सामना गर्दै आइरहेका छन्। सिक्किमे नागरिक समाजले टिस्टा चरण 4 जलविद्युत परियोजनालाई रद्द गरिनुपर्ने माग गर्दै यसको विरोध गरिरहेका जङ्गुवासीसित सिक्किमे नागरिक समाजले एकजुटता देखाएको छ। सिक्किमे नागरिक समाजका महासचिव पासाङ शेर्पाले एउटा प्रेस विज्ञप्ति जारी गरी परम्परा, वातावरण र इकोलोजीको संरक्षण गर्न सिक्किमे जनता सचेत र जागरुक बन्नुपर्ने आह्वान गरेका छन्। सिक्किमे नागरिक समाजले मार्ताम रुम्तेक निर्वाचन क्षेत्रको एउटा गाउँमा भएको गौहत्याको घटनालाई दुःखद बताउँदै भाजपा एसकेएम गठबन्धन शासित राज्यमा यस्तो घटना हुनु दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरेको छ। सिक्किमका राज्यपालले यस प्रकारको गतिविधिमाथि रोक लगाउन आवश्यक कारवाही गर्नुपर्ने सिक्किमे नागरिक समाजको माग रहेको छ। अर्कोतिर विभिन्न ट्याक्सी स्ट्यान्ड सार्ने सम्बन्धमा सरकारले अचानक लिएको निर्णयको पनि सिक्किमे नागरिक समाजले आलोचना गरेको छ। सरकारले कुनै योजना, व्यवस्था तथा परामर्श नै नगरी ट्याक्सी स्ट्यान्ड सार्ने निर्णय लिएको आरोप लगाउँदै यस्तो लापरवाहीपूर्ण कार्यले जनता, वाहन चालक, हकर्स, पार्किङ कन्ट्र्याक्टर सबैलाई समस्या परेको सिक्किमे नागरिक समाजले दावी गरेको छ। यस निर्णयले सिक्किम सरकारमा आम जनताको तुलनामा मल डेभलपरप्रति बढी सहानुभूति रहेको कुरा प्रष्ट भएको सिक्किमे नागरिक समाजको भनाइ छ। यस संगठनले सरकारको सुस्वास्थ्य योजनाका लागि सम्झौता गरेको कम्पनी फर्जी निस्किएपछि योजना फिर्ता लिनु परेको घटनाले एसकेएम भाजपा गठबन्धन सरकारको अक्षमता उजागर भएको सिक्किमे नागरिक समाजले आरोप लगाएको छ।
राज्यले धेरै शैक्षिक संस्थान, जलविद्युत परियोजना र सपिङ मल कुनै प्रमाण नभएका फर्जी कम्पनीलाई प्रदान गरेर सिक्किमको भविष्यलाई खतरामा पारेको संगठनले गम्भीर आरोप लगाएको छ। सिक्किमे नागरिक समाजले यस्ता फर्जी कम्पनीहरूलाई दिने सबै काम तुरन्त बन्द गरेर स्थानीय उदयमान ठेकेदारहरूलाई विकासमूलक परियोजनाको ठेक्का दिएर सहयोग गर्नुपर्ने माग पनि गरेको छ। गान्तोक नगर निगम अन्तर्गत आरिथाङ वार्ड नम्बर 2 का नवनिर्वाचित पार्षद पासङ तामाङ लगायत आरिथाङ र लालबजार संलग्न क्षेत्रका कुल 365 जना मानिसहरू सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएका छन्। एसकेएममा सामेल हुने मानिसहरूमध्ये अधिकांश विपक्षी एसडीएफ पार्टी त्यागेर आउनेहरू छन्। यसरी नै गत 2019 को विधानसभा चुनावका स्वतन्त्र उम्मेद्वार आशिष राईका समर्थकहरू पनि आज धेरै संख्यामा एसकेएम पार्टीमा सामेल भएका छन्। आज राजधानी गान्तोकको नामनाङ स्थित छोकासुम हलमा आयोजित एसकेएम पार्टीको आरिथाङ समष्टि स्तरीय समन्वय सभामा उनीहरू एसकेएम पार्टीमा सामेल भएका हुन्। कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित एसकेएम पार्टीका वरिष्ठ उपाध्यक्ष तथा मन्त्री सामडुप लेप्चा अनि क्षेत्र विधायक तथा मन्त्री अरुण उप्रेतीले नयाँ सदस्यहरूलाई पार्टीमा स्वागत जनाए। यसै अवसरमा आरिथाङ समष्टि स्तरीय समितिले क्षेत्रमा उल्लेखनीय कार्य गर्दै आएका समाजसेवी एवं पार्टी कार्यकर्ताहरूलाई अभिनन्दन पनि जनायो, जसमा कर्मा जिग्मी पाल्जोर, एमके गुरुङ, श्रीमती सारा लामा र लाक्पा मोक्तान रहेका छन्। यसरी नै आयोजक समितिद्वारा कार्यक्रमका मुख्य अतिथि सामडुप लेप्चालाई पनि सम्मान जनाइएको थियो। सभालाई सम्बोधन गर्दै क्षेत्र विधायक तथा मन्त्री अरुण उप्रेतीले आरिथाङ समष्टि एसकेएम पार्टीको गढ रहेको बताउँदै पार्टी सदैव यस समष्टिप्रति ऋणी रहने बताए। पार्टीमा कसैले पनि कुनै व्यक्तिलाई बोक्ने काम नगर्न कडा चेतावनी दिँदै सबै कार्यकर्ताले एसकेएम पार्टीको नाम, चिन्ह, टेबल ल्याम्प र नेता पीएस गोलेलाई मात्र बोकेर हिँड्नुपर्ने पार्टीका महासचिव पनि रहेका मन्त्री उप्रेतीले कार्यकर्ताहरूलाई आह्वान गरे। कार्यक्रममा मन्त्री सामडुप लेप्चाले 2.5 वर्षको अवधि एसकेएम सरकारले गरेका विभिन्न जनमुखी कार्यहरूबारे जानकारी गराए। नवरात्रिको अवसर पारेर रम्फू नगर पञ्चायतले फोहोर संग्रह गर्ने दुईवटा गार्बेज ट्रक स्थानीय मानिसहरूलाई समर्पण गरेको छ। आज क्षेत्र विधायक तथा सिक्किम विधानसभाका अध्यक्ष एलबी दासले नगर पञ्चायतद्वारा स्थानीय मानिसहरूको सुविधाका लागि प्रदान गरिएको गार्बेज ट्रक शुभारम्भ गरे। यस अवसरमा रम्फू नगर पञ्चायतका सभापति सञ्जीव कुमार खाती, पार्षदगण, नगरपालिका अधिकारी सुरेन कुमार तामाङ, कर्मचारीहरूको उपस्थिति थियो। नगर पञ्चायत सभापति सञ्जीव कुमार खातीले यी दुईवटा ट्रकले रम्फूको विभिन्न क्षेत्रमा संग्रह गरिएका फोहोरलाई डम्पिङ स्थलसम्म पुर्याउने जानकारी दिए। फोहोर संग्रह गर्ने वाहनको अभावमा स्थानीय सफाईकर्मीहरूले भोग्न परिरहेको समस्यालाई ध्यानमा राखेर नगर पञ्चायतको पक्षबाट यी वाहन उपलब्ध गराइएको हो। यसबाट रम्फूको सफाई कार्यमा धेरै सहज हुने उनले बताए। रम्फूका नगरपालिका अधिकारी सुरेन कुमार तामाङले सम्पूर्ण रम्फूवासीलाई फोहोर खुल्ला स्थानमा नफाल्न आग्रह पनि गरेका छन्। डेरा सच्चा सौदाका प्रमुख गुरमीत राम रहिमलाई एउटा हत्याको मामिलामा दोषी पाइएको छ। वर्ष 2002 मा रञ्जित सिंह नामक एक व्यक्तिको हत्याको मुद्दामा डेरा सच्चा सौदाका प्रमुख गुरमीत राम रहिम सहित अन्य 5 जनालाई दोषी पाइएको छ। पञ्चकुलाको सीबीआईको विशेष अदालतले गुरमीत राम रहिम सहित अन्य 5 जनालाई आज दोषी ठहर गरेको छ। सीबीआईको विशेष अदालतका न्यायाधीश सुशील कुमार गर्गले उनीहरूलाई यस हत्याको मामिलामा दोषी ठहर गर्दै आगामी 12 अक्टोबरमा दण्ड सुनाउने निर्णय सुनाए। मृतक रञ्जित सिंह डेरा सच्चा सौदाका प्रमुख गुरमीत राम रहिमका अनुयायी थिए अनि 10 जुलाई 2002 मा उनको हत्या भएको थियो। डेरा सच्चा सौदाका प्रमुख गुरमीत राम रहिम अहिले रोहतकको सुनरिया जेलमा 20 वर्षको सजाय काटिरहेका छन्। उनी विरुद्ध सीबीआईले वर्ष 2002 मा कुल 3वटा मामिला दर्ता गरेको थियो। त्यसमध्ये आफ्ना 2 जना महिला अनुयायीहरूको बलात्कार गरेको अनि पत्रकार रामचन्द्र छत्रपतिको हत्या गरेको दोष प्रमाणित भएपछि 2017 देखि उनी सजाय काटिरहेका छन् भने रञ्जित सिंहको हत्या मामिलामा पनि उनी दोषी प्रमाणित भएका छन्। हवस् त, अहिलेलाई यति नै। अन्य समाचारका साथमा हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।